नमस्कार, जेनिस इन्टरटेनमेन्ट मिडियाको लागि पिकदूत न्युजले निर्माण गर्ने गरेको यो हो विचार र विमर्श स्तम्भ। आजको विचार विमर्श स्तम्भमा सहजीकरणका लागि म स्वस्तिका पन्थी उपस्थित छु। आजको यो विचार केही फरक तर अत्यन्त समय सान्दर्भिक र राजनैतिक क्षेत्रका उच्च पदस्थ व्यक्तिहरूले हेर्न र सुन्नै पर्ने सामग्री छ। त्यसो त नजिकै गरेको हिन्दू राष्ट्र भारतको आम निर्वाचनको सेरोफेरोमा रहेर तयार पारिएको यो सामग्री संसारभरका राजनीतिसँग चासो राख्ने जो कोहीलाई पनि पाठ्य सामग्रीका लागि खुराक मान्न सकिन्छ। आजको सामग्री हामीले अनलाइन खबरमा प्रकाशित लेखकद्वय सरोज गौतम र दिव्येस गिरीले जारी निर्वाचनले सच्याउला त मोदीको तानाशाही यात्रा शीर्षकमा लेखिएको विश्लेषणात्मक लेख ल्याएका छौँ। हामी यो संस्करणमा कुनै पनि लेखको विश्लेषण भने गर्दैनौँ, मात्र तयार लेखलाई श्रव्य दृश्य सामग्री निर्माण गरेर पाठक समक्ष पुर्याउने कोसिस गर्दछौँ। आउनुहोस्, सरोज गौतम र दिव्येस गिरीले तयार पारेको विचार हेरौँ। भारतमा अहिले निर्वाचनको मौसम छ। कुल 7 चरणमा हुने निर्वाचनको 2 चरण सकिसकेको छ। जम्माजम्मी 47 दिनमा सम्पन्न हुने निर्वाचनमा 1 अर्ब जनसङ्ख्या हाराहारीमा भारतीयहरूले भाग लिनेछन्। संसारको सबैभन्दा ठूलो लोकतन्त्र मानिने भारतमा 400 भन्दा धेरै भाषा बोलिन्छ। विभिन्न समुदाय, धर्म, संस्कृति र परम्परा भएको भारत आफैमा एउटा उपमहाद्वीप सहर छ। उत्तर र दक्षिणको भाषिक भिन्नता मात्र नभएर एकै हिन्दू धर्ममा पनि फरक फरक विश्वास र परम्परा रहेका छन्। त्यस्तै मुस्लिम, जैन, फारसी, बौद्ध, क्रिस्चियनदेखि यहुदीसम्म बसोबास गरिरहेकोले भारत एक ठूलो विविधता बोकेको देश हो। भौगोलिक विविधता त यसै पनि हुने नै भयो। विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएको संसारको पाँचौं ठूलो अर्थतन्त्र तथा इतिहासमा विभाजनको घाउ बोकेर पनि आर्थिक विकास र लोकतान्त्रिक मूल्य मान्यतामा अडिग देश भनेर विश्वभर भारतलाई मानिने गरिएको छ। अहिले बहुध्रुवीय विश्वमा आर्थिक तथा जनसङ्ख्याको हिसाबले शक्तिशाली आफ्नै लामो इतिहास भएको मुलुकको रूपमा पाउने विशेषाधिकार भारतले पाएको छ। सन् 2014मा पहिलोपटक प्रधानमन्त्री निर्वाचित भएपछि नरेन्द्र मोदीले सन् 2019 कार्यकाल दोहोर्याए। उनले यो चुनावपछि पनि प्रधानमन्त्री बन्ने खुलेर बताइसकेका छन्। तेस्रो पटकको प्रधानमन्त्रीको रूपमा उभ्याएका मोदीले यसपटक 400 पारको नारा दिएका छन्। उत्तर पूर्वी दिल्लीका इन्डिया गठबन्धनका उम्मेद्वार कन्हैया कुमारको शब्दमा इतिहासमै पहिलो पटक सबै मुद्दा र एजेन्डालाई नम्बरमा खुम्चाइएको छ, जसले गर्दा सही हिसाबले आवश्यकता र एजेन्डामा छलफल हुनुको सट्टा हिन्दू, मुस्लिम या अन्य मुद्दामा विषयान्तर गरिएको छ र डाइभर्ट एन्ड रुलमा भाजपाको सत्ता शासन टिकेको छ। आर्थिक मन्दी जस्तै प्रजातन्त्र या लोकतन्त्रमा मन्दी लाग्छ या लाग्दैन, अथवा लोकतन्त्रमा लागेको मन्दीले उक्त देशको अन्य विकासमा कस्तो भूमिका खेल्छ होला? भारतीय लोकतन्त्रप्रति गरिएका सर्वेहरूले भारत बिस्तारै लोकतन्त्रबाट निर्वाचित तानाशाहको बाटोमा पुग्ने चिन्ता धेरैले गर्छन्। अहिले पनि विभिन्न समयमा भएका सर्वेहरूलाई आधार मान्ने हो भने भारतमा सच्चा लोकतन्त्र बाँकी नरहेको र यो लोकतन्त्र र तानाशाही शासन ग्रेजोनतिरको यात्रामा रहेको देखाउँछ। यसरी हेर्दा भारत न त पूर्ण लोकतन्त्र हो न त पूर्ण निरङ्कुशता नै, यो नयाँ प्रकृतिको हाइब्रिड शासन बनेको छ। सन् 2021मा फ्रिडम हाउसले भारतको रेटिङलाई स्वतन्त्रताबाट आंशिक स्वतन्त्रताको देशमा वर्गीकृत गरेको थियो। विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएको भारतको चुनावको कौतूहलता दक्षिण एसियामा मात्र नभई संसारभर हुनु एकदमै स्वाभाविक हो। पछिल्लो समय देखिएका विभिन्न खाले युद्धमा पश्चिमा देशभन्दा फरक कितामा उभिएको भारतले ग्लोबल अर्डरमा पनि धेरै ठूलो अर्थ राख्ने भएकोले यसको चुनावलाई न्युयोर्कदेखि मस्को, बेजिङदेखि ब्रासिलियासम्म चर्चा रहनु स्वाभाविक हो। त्यस्तै प्रतिस्पर्धामा गठबन्धन, केही दल बाहिरै भन्ने त्यहीँभित्र उपशीर्षक राखिएको छ। भारतीय लोकसभामा एकतर्फ मोदी नेतृत्वको पार्टी एनडीए गठबन्धनबाट चुनाव लड्दैछ भने अर्कोतर्फ काङ्ग्रेस नेतृत्वको इन्डिया एलायन्स बनाएर चुनाव लडिरहेको छ। इन्डिया गठबन्धनमा काङ्ग्रेस सहित केही क्षेत्रीय शक्ति छन्। उत्तर प्रदेशको समाजवादी पार्टी, पश्चिम बंगालको तृणमूल काङ्ग्रेस, दक्षिण राज्य तामिलनाडुको डीएमके, महाराष्ट्रको उद्धव ठाकरे नेतृत्वको शिवसेना र एनसीपीको एउटा समूह गठबन्धनमा छ। यसरी हेर्दा भाजपा भन्दा धेरै प्रभावकारी दलहरू इन्डिया गठबन्धनमै छन्, तर भारत स्वतन्त्रता संग्रामको इतिहास बोकेको ग्रान्ड ओल्ड पार्टी काङ्ग्रेस सबैभन्दा कमजोर स्थितिमा छ। भारतीय राजनीतिमा चुनाव अगाडिको गठबन्धन स्वाभाविक र स्थिर छ।
बिहारका नीतिश कुमार सहित केही दलहरूलाई छोड्ने हो भने त्यहाँ दलहरू आफ्नो न्यूनतम राजनीतिक मर्यादाको आधारमा गठबन्धनमा सामेल हुन्छन् र त्यो एक हिसाबले दीर्घकालीन जस्तै छ। भारतमा एनडीए र इन्डिया गठबन्धनबीच अहिलेको मुख्य प्रतिस्पर्धा हुँदैछ। एनडीए मोदीको नेतृत्वको भाजपा समर्थित दलहरूको गठबन्धन हो भने इन्डिया पुरानो युपीए गठबन्धनको परिमार्जित रूप हो। सन् 2014 र 2019 को चुनावमा एनडीए गठबन्धनले भारी मतले चुनाव जितेको थियो। उक्त गठबन्धनमा मुख्यत भाजपा नै प्रमुख शक्ति हो भने अन्य केही क्षेत्रीय दलालहरू छन्, जस्तो कि बिहारमा नीतिश कुमारको पार्टी, आन्ध्र प्रदेशमा टीडीपी लगायत महाराष्ट्रमा शिवसेना। यसपटक सत्ता राजनीतिको चक्करले महाराष्ट्रको शिवसेना विभाजित भएर एउटा इन्डिया जाँदा अर्को एनडीए गठबन्धनमै रह्यो। उता काङ्ग्रेस नेतृत्वको गठबन्धनमा दक्षिण भारतीय राज्य तामिलनाडु केन्द्रित डीएमके, लालु यादवको पार्टी आरजेडी, पश्चिम बंगालको सत्तारूढ पार्टी ममता बनर्जीको तृणमूल काङ्ग्रेस, पन्जाब र दिल्लीमा राज्य सरकार चलाइरहेका आम आदमी पार्टी लगायतका दलहरू छन्। ती बाहेक पनि आन्ध्र प्रदेश, उडिसा प्रदेश र उत्तर प्रदेशको मायावती बहुजन समाजवादी पार्टी लगायत कुनै पनि गठबन्धनमा नलागेका दलहरू पनि छन्। यीमध्ये धेरै ठाउँमा काङ्ग्रेस र बीजेपीका सिधा प्रतिस्पर्धा छ भने केही राज्यहरूमा भाजपा या एनडीएनको इन्डिया गठबन्धनका क्षेत्रीय शक्तिबीच चुनावी प्रतिस्पर्धा छ। राजस्थान, मध्य प्रदेश, छत्तीसगढ, गुजरात लगायतका राज्यहरूमा काङ्ग्रेस र बीजेपीको सिधा प्रतिस्पर्धा छ भने पश्चिम बंगाल, बिहार लगायत राज्यमा बीजेपीको मुख्य प्रतिस्पर्धा क्षेत्रीय पार्टीसँग रहेको छ। यो हिसाबले हेर्दा एनडीए गठबन्धनका भाजपा मुख्य दल छ भने इन्डिया गठबन्धनमा काङ्ग्रेस केही कमजोर देखिन्छ। अन्य क्षेत्रीय दलहरू एनडीए गठबन्धनका क्षेत्रीय दलहरूभन्दा प्रभावशाली छन्। 400 पार नाराको अन्तर्य। यो पटक भारतमा मोदीले आफ्नो गठबन्धनले 400 को आँकडा पार गर्ने भाष्य स्थापित गरेका छन्। कतिपय भाजपाका नेताहरूले 400 पार गर्यो भने संविधान संशोधन गर्ने सम्मको योजना बनाइरहेका छन्। भाजपाको मूल संगठन राष्ट्रिय स्वयंसेवक संघ सुरुदेखि यो संविधानमा भएको धर्मनिरपेक्षताको खिलाफमा भएको संगठन हो। त्यति मात्र नभएर भाजपा अहिले ओबीसी, एसईसी र एसटीको नाममा हुने संरक्षणलाई हटाउन चाहन्छ। त्यसको लागि उसलाई माथिल्लो र तल्लो सदन दुवैमा 2/3 मत चाहिन्छ। यदि 2024 को लोकसभाको चुनावमा 400 सिट हासिल गर्यो भने यसको असरस्वरूप राज्यसभाको समीकरणमा उसलाई सहज हुनेछ। यसले भारत भाजपा र आरएसएसको आर्किटेक्टमा संवैधानिक रूपले बदल्न सहज हुनेछ। आरएसएसले भारतलाई हिन्दू राष्ट्र मान्दछ। भारतीय संविधानको मूल मर्म नै कुनै पनि पन्थ निरपेक्ष राज्य हो। एनडीए गठबन्धनले 400 पार गर्न कति सहज छ र कति चुनौतीपूर्ण भन्ने हेर्नका निम्ति भारतका विभिन्न राज्यमा छरिएको लोकसभाको सिट र त्यसमा दलहरूको प्रभावलाई मूल्याङ्कन गर्नुपर्दछ। त्यसका लागि अघिल्लो दुई निर्वाचनमा मोदीको दल तथा संगठनले पाएको सिट संख्या लगायत उक्त राज्यमा बदलिएको राजनीति लगायत विषयलाई चर्चा गर्नुपर्दछ। 553 जम्मा लोकसभा मध्ये 400 संख्या कटाउने नारा लिएर एनडीए गठबन्धन चुनावमा भाग लिइरहेको छ। तर यो विपक्ष कमजोर छ भन्ने सन्देश दिने रणनीतिक भाष्य मात्रै हो। अघिल्लो पटक 352 को हाराहारी ल्याएको एनडीए गठबन्धनले यो पटक 400 पार गर्न अघिल्लो पटक क्लिन स्वीप गरेर अन्य थप राज्यबाट नयाँ सिट थप्नुपर्ने हुन्छ। त्यो भनेको भारतको दक्षिणी राज्यबाट एनडीएलाई सिट थप्नुपर्ने हुन्छ। हरियाणा, दिल्ली, राजस्थान, हिमाचल, उत्तराखण्ड, गुजरात, अरुणाञ्चल, त्रिपुरा लगायत राज्यमा क्लिन स्वीप गरेको भाजपाले बिहारमा 40मा 29, मध्य प्रदेश, उत्तर प्रदेशमा 95% भन्दा धेरै सिट जितेको थियो। धेरै निर्वाचन क्षेत्र रहेका हिन्दी भाषी क्षेत्रमा यो तहको जित उत्तर प्रदेश बाहेक अन्य ठाउँमा देखिएको छैन। मध्य प्रदेश र छत्तीसगढ बाहेक अन्य ठाउँमा क्लिन स्वीप गर्ने सम्भावना छैन। दिल्ली, हरियाणा, हिमाचल, राजस्थान लगायत क्षेत्रमा अघिल्लो पटक जति सिट ल्यायो त्यो कायम गर्न मुस्किल छ। दक्षिणी भारतीय राज्यमध्ये कर्नाटकमा यसअघि बीजेपीले 28 मध्ये करिब 26 सिट जितेको छ। त्यो जित अहिले कायम गर्ने सम्भावना अत्यन्त न्यून छ। यो सबै दृश्यलाई हेर्दा भाजपा र यस नेतृत्वको एनडीए 400 वरपर पुग्ने कुनै सम्भावना देखिँदैन। यदि यसबीचमा कुनै अर्को अघिल्लो पटक जस्तो पुलवामा वा बालाकोट आक्रमण नगर्ने हो भने अधिकांश राज्यका स्थानीय मुद्दाहरू राजनीतिक चर्चा हुनेछ। यसको लक्षण विभिन्न सर्वेले देखाइरहेका छन्। अहिले भारतको सबैभन्दा ठूलो समस्या नै बेरोजगारी हो भनेर यदि स्थानीय बहस हुन थाल्यो र त्यसले नै निर्वाचनमा प्रभाव गर्न थाल्यो भने त्यसले भाजपालाई 400 पार त परको कुरा हो, 2019कै संख्यामा टिकाउन पनि गाह्रो पर्नेछ। तर यसको अर्थ भाजपालाई विपक्षले हराउँछन् भन्ने बलियो अवस्था देखिँदैन। त्यस्तै अर्को उपशीर्षक छ राज्य स्रोतको नाङ्गो दोहन र अस्वस्थ प्रतिस्पर्धा। लोकतन्त्रमा चार खम्बा हुन् भने पनि सच्चा लोकतन्त्रमा पाँच खम्बा एकअर्काका प्रभावमा नपरी काम गर्छन् भन्ने मान्यता छ। ती पाँच खम्बामध्ये व्यवस्थापिका, कार्यपालिका, न्यायालय, प्रेस र राज्यको जाँच आयोग। यस्तै परिकल्पनासहित भारतले भ्रष्टाचार या आर्थिक अपराधमा सामेल हुनेलाई ईडी या इन्कम ट्याक्स जस्ता केही शक्तिशाली निकाय बनाएको थियो। मोदी राजमा यी पाँच खम्बामध्ये केही हदसम्म न्यायपालिका बाहेक अन्य सबै मोदीको चर्को सेपमा परेका छन्। भारतीय मूल प्रवाहका मिडियाको विश्वसनीयता यति धेरै खस्किएको छ कि ती गोदी मिडियाको नामले चर्चित छन्। त्यस्तै इन्कम ट्याक्स र ईडी दुई डिपार्टमेन्ट भारतीय राज्यका बलियो संस्थाभन्दा बीजेपीको लागि चन्दा उठाउने र विपक्षलाई थुनामा हाल्ने निकायको रूपमा परिचित हुन थालेका छन्। सन् 2015 पछि ईडी र इन्कम ट्याक्सले अरबौंको मुद्दामा समेत धेरै नेताहरू अहिले भाजपा सामेल भएपछि त्यसबाट मुक्ति पाएका छन्। केही समय अगाडि मोदीले ल्याएको इलेक्ट्रोलर बोन्डलाई सर्वोच्च अदालतले असंवैधानिक करार गरेपछि आएका डेटाहरू हेर्ने हो भने त्यसले सरकारी जाँच आयोगहरू बीजेपीको हप्ता उठाउने निकायको भूमिकामा दुरुपयोग भएको छ। धेरै कर्पोरेट हाउसमा ईडीले छापा मार्ने र लगत्तै उक्त कम्पनीले भाजपालाई बोन्ड मार्फत चन्दा बुझाउने र त्यसमाथिको मुद्दा रफादफा गराउने अभ्यास सामान्य जस्तै हुन थालेको छ। भ्रष्टाचार तथा अनियमितता नियन्त्रण गर्ने हेतुका साथ परिकल्पना गरिएका निकायहरू मोदीका सरकारमा अत्याधिक भाजपाकरण गरिएको छ। यो कुरा ती संस्थाहरूको पछिल्लो 5 वर्षको कार्य मूल्याङ्कन गर्दा स्पष्ट हुन्छ। त्यस्ता संस्थाहरूलाई विपक्षी दबाउने हतियारको रूपमा प्रयोग गरिएको छ। पीएमएलए एक्ट र त्यस्ता संस्थाहरूको दुरुपयोगले अहिलेको निर्वाचन असमानहरू बीचको समान प्रतिस्पर्धा हुने स्पष्ट देखिएको छ। दुई निर्वाचित मुख्यमन्त्री अरविन्द केजरीवाल र हेमन्त सोरेनलाई पक्राउ गरेपछि ईडीको सर्वोच्च अदालतको बयान हेर्दा पनि त्यो कुरा स्पष्ट हुन्छ। यस्तो अवस्थामा अवश्य नै मोदीले विपक्षी विरुद्धको गैर लोकतान्त्रिक चरित्र प्रदर्शन गर्दै शक्तिको दुरुपयोग गरेर दुःख दिने काम गरिरहेका छन्। त्यस्तै धर्म र राष्ट्रवाद मिसिएको मोदी छविमा उच्च वर्गको ऊर्जा भन्ने अर्को उपशीर्षक छ। भारत धर्मको विभाजन खेपेको मुलुक हो। संसारभर देखिने उग्र दक्षिणपन्थी धारभन्दा फरक भारतमा देखिएको यो उग्र राष्ट्रवादी धारलाई ठूलो कर्पोरेट हाउसको अद्भुतपूर्ण समर्थन छ। यो समर्थन यतिसम्म खतरनाक मोडमा छ कि भारतीय सबै मिडिया हाउसहरू समेत कर्पोरेटले खरिदेर मोदीको मिडिया बनाइरहेका छन्। यसले भारतमा सही सूचनाको सट्टा मूलधारका मिडिया नै मोदी भक्तिमा व्यस्त छन्। यसलाई चिर्ने प्रयत्न केही वैकल्पिक माध्यमका रूपमा देखिएका ध्रुव राठी, मोहक मङ्गल, रविश कुँवर लगायतका युट्युब च्यानलहरू छन्। तर रेडियो र पत्रिकाबाट टेलिभिजनमा सरेको वयस्क पुस्तासम्म पहुँचमा रहेको मिडियाहरूले मोदीको उग्रपन्थी सवारीमा इन्धन भरिरहेका छन्। विपक्षी नेताहरूलाई एमपीएलए एक्ट लगाएर गरिएका ज्याजतीहरू बढिरहेका छन्। बीजेपीले ल्याएको इलेक्टोरल बोन्ड स्क्यामको समेत मिडियामा त्यति चर्चा छैन। एक हिसाबले मोदीको इमेज फ्युलिङमा एलिट वर्गको अनवरत यस्तो साथ संसारमै बिरलै देखिन्छ, जुन भारतको लोकतन्त्रमा देखिएको छ। विपक्षी सोचे जति कमजोर छैन भन्ने अर्को उपशीर्षक छ। भारतको लोकसभा 543 सदस्य रहेको छ। यसमा सबैभन्दा धेरै प्रतिनिधित्व नेपालसँग सीमा रहेको उत्तर प्रदेशबाट हुन्छ। उत्तर प्रदेशबाट 80 सांसद हुन्छन्। यस्तै 20 भन्दा धेरै लोकसभा सीट रहेका 12 राज्यहरूमा महाराष्ट्र 48, पश्चिम बङ्गाल 42, बिहार 40, तामिलनाडु 39, मध्य प्रदेश 29, आन्ध्र प्रदेश 25, राजस्थान 25, गुजरात 26, कर्नाटक 28, केरल 20, उडिसा 21 रहेका छन्। यी 12 राज्यबाट कुल 375 सांसद छानिन्छन्। यी प्रदेशमा गत दुई चुनावमा आएको मत र अहिलेको त्यहाँको राजनीतिक नहेरी भारतमा जारी निर्वाचनको हिसाब किताब भने गर्न सकिँदैन। करिब 80 सिट भएको उत्तर प्रदेशमा एनडीएले 64 सिट जितेको थियो। यस्तै बिहारमा 40मा 39 सिट जितेको थियो भने पश्चिम बङ्गालमा 18 सिट जितेको थियो। यस्तै तामिलनाडुमा एनडीए गठबन्धनको शून्य प्रभाव छ। एनडीएले राजस्थान 25, गुजरात 26 र कर्नाटक 26 सिट, मध्य प्रदेश 28 र महाराष्ट्रमा 41 सिट जितेको थियो। यसरी हेर्दा हिन्दू भाषा बहुल क्षेत्रमा बीजेपीले 2019मै अधिकतम नतिजा प्राप्त गरेको थियो। यसको त्यहाँबाट धेरै बढ्ने ठाउँ देखिँदैन। त्यसको लागि उसले दक्षिणका राज्यहरू सिट जित्नुपर्ने हुन्छ। तर दक्षिण भारतीय राजनीतिमा अघिल्लो पटक कर्नाटक राज्यमा सरकार चलाएको भाजपा अहिले त्यहाँ सत्ता बाहिर छ भने तामिलनाडु, केरल, आन्ध्र प्रदेश, तेलङ्गाना लगायतका राज्यमा उल्लेखनीय प्रदर्शन गर्ने स्थिति छैन।
यो हिसाबले हेर्दा मोदीको गठबन्धनको लागि 400 पार लगभग असम्भव प्राय नै हो र उसले अघिल्लो पटक गठबन्धनले ल्याएको 553 नै कायम गर्न पनि कतिपय राज्यहरूमा चुनौतीपूर्ण छ। त्यसको उदाहरण कर्नाटक राज्य नै हो। उसले कर्नाटकमा अघिल्लो पटक जिते जति सिट जित्दैन भने बिहार या राजस्थान या महाराष्ट्र अघिल्लो पटकको सिट संख्या कायम गर्ने कुरा असम्भव प्राय नै हो। राज्यहरूमा फेरिएको राजनीतिक र यो पटक अघिल्लो पटक जस्तै कुनै पाकिस्तान विरुद्ध आक्रमण या हिन्दू मुस्लिमको भड्काउ हुन पाएन भने राजनीति नर्मल डिस्कोर्समा फर्कन सक्छ। त्यस्तो हुँदा उसले सिट बढाउन सक्ने कुरा सम्भव नै छैन। दर्शकवृन्द, तपाईलाई यो प्रस्तुति कस्तो लाग्यो? आजको प्रस्तुति, आज प्रस्तुत गरेको सामग्री तपाईलाई कस्तो लाग्यो? कृपया कमेन्टमा लेखिदिनुहोला। यी र यस्तै सामग्रीसँग अपडेट हुन चाहनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्दै गर्नुहोला। हवस् त, नमस्कार।